हेलो एभ्रिवान, नमस्ते। म सुनिल ढकाल। आज म तपाईँहरूको सामु गुगल क्लासरुममा कसरी इन हुने भन्ने बारेमा म छलफल गर्न गइरहेको छु। सर्वप्रथम हामीहरू मोबाइलमा प्ले स्टोर अथवा गुगल प्लेमा हैन, प्ले स्टोर अथवा एप स्टोरमा भनौँ न, गएर चाहिँ हामी चाहिँ एउटा एप खोज्छौँ, जुन एपको नाम हो गुगल क्लासरुम। यो एप हामी चाहिँ हाम्रो मोबाइलमा इन्स्टल गरिसकेपछि त्यहाँबाट हामी चाहिँ के गर्छौँ त, लगइन गर्ने प्रोसेसमा जान्छौँ। त्यसको लागि गुगल प्ले स्टोरमा गएर हामी गुगल क्लासरुम भनेर चाहिँ सर्च गर्छौँ र फर्स्टमै हामीलाई चाहिँ गुगल क्लासरुम भनेर एउटा चाहिँ एप देखा पर्छ। यसमा यो एप हामी इन्स्टल गर्छौँ। मैले यो एप अलरेडी इन्स्टल गरिसकेको भएर यहाँ चाहिँ ओपनको ट्याब देखाइरहेको छ। तपाईँहरूकोमा इन्स्टल भन्ने चाहिँ ट्याब देखाउन सक्छ अनि तपाईँले त्यो गुगल क्लासरुमलाई इन्स्टल गर्नुपर्ने हुन्छ। यो एप तपाईँहरूको फिगरमा देखिसक्नु भएको छ, यो पिक्चरमा देखिरहनु भएको छ। तिनवटा टाउका भएको चाहिँ एउटा एप देखिएको छ हामीसँग। र यो इन्स्टल भइसकेपछि हामी यहाँ एपमा गएर क्लिक गर्छौँ। अब हाम्रो चाहिँ मोबाइलको एपमा गएर क्लिक गर्छौँ अनि त्यो एप हामीले क्लिक गरिसकेपछि त्यहाँ हामीलाई चाहिँ इमेल अर फोन भनेर चाहिँ हामीलाई साइन इनको लागि चाहिँ अप्सन दिन्छ। त्यो साइन इनको लागि हामीलाई गुगल अथवा जिमेल आइडी हामीलाई चाहिन्छ, जुन चाहिँ हामीले अघि नै बनाइसकेको हुनुपर्ने हुन्छ। यो आइडी कसरी बनाउने भन्ने कुराहरू पनि मैले यो अगाडिको भिडियोहरूमा राखिसकेको छु। पहिला गुगल आइडी हामीलाई चाहिन्छ यो एपमा हामी चाहिँ छिर्नको लागि, साइन इन हुनको लागि। त्यसैले हामीलाई चाहिएको चाहिँ आइडी हामी यहाँ राखौँ, जिमेल आइडी। त्यसपछि जिमेल आइडी राखिसकेपछि हामी यसमा पासवर्ड पनि राख्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले त्यही जिमेल आइडीको पासवर्ड हामी युज गर्छौँ। पासवर्ड राखिसकेपछि हामी नेक्स्ट गर्छौँ। नेक्स्ट गरेपछि हाम्रो चाहिँ एप्लिकेसन ओपन हुन्छ। हामी चाहिँ साइन इन हुन्छौँ यो एप्लिकेसनमा। अब एप्लिकेसनमा साइन इन भएपछि हाम्रो एप्लिकेसन ओपन भएको यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ हामीले क्लास 10A भनेर चाहिँ एउटा एप्लिकेसन ओपन भइसकेको छ, जुन चाहिँ क्लास टिचर सुनिल ढकाल भनेर लेखिएको छ। र अब त्यहाँ हामीले स्ट्रिम भन्ने अप्सन तलपट्टि बटममा स्ट्रिम अप्सनमा क्लिक गर्छौँ अथवा क्लास वर्कमा अथवा पिपुलमा यहाँ क्लिक गरेर हामीले थुप्रै चाहिँ यहाँबाट नयाँ कुराहरू एक्सप्लोर गर्न सक्छौँ। जस्तो पिपुलमा हामी टोटल क्लासमा क्लास स्टुडेन्ट क्लासमेट्सहरू कतिजना छौँ होइन, त्यसको लिस्टहरू हामी हेर्न सक्छौँ। त्यस्तै स्ट्रिममा गएर हाम्रो होमवर्कहरू के के छ अनि त्यहाँ अरू च्याटिङहरू के के भइरहेको छ त्यसको बारेमा हामी ओभरभ्यू गर्न सक्छौँ। र हाम्रो मेन टार्गेट भनेको क्लास वर्क हो। अब मेन हामी चाहिँ कसरी क्लास वर्क हेर्ने र क्लास वर्क सबमिट गर्ने भन्ने कुराहरू हुन्छ। त्यसको लागि हामी क्लास वर्क बटनमै क्लिक गरेर भित्र छिर्न जान सक्छौँ र त्यहाँ हामीलाई होमवर्कहरू देख्न सक्छौँ। हाम्रो चाहिँ जस्तो एउटा होमवर्क देखिरहेका छौँ, त्यसमा क्लिक गरिसकेपछि, होमवर्कमा क्लिक गरिसकेपछि हाम्रो मेन होमवर्क के रहेछ त त्यो कुरा हामी थाहा पाउन सक्छौँ। यहाँ होमवर्क दियो भनेर एउटा चाहिँ क्वेसन दिएको छ। त्यो होमवर्क हामीले फेरि क्लिक गऱ्यौँ भने त्यसलाई हामी आफ्नो तरिकाले त्यसैमा पनि होमवर्क चाहिँ हामीले त्यहीँ पेनको हेल्प लिएर पनि लेख्न सक्छौँ होमवर्कलाई हो। नत्र भने त्यो क्वेसनलाई हामीले चाहिँ अर्को कपीमा कपी गरेर कपीमा त्यसैमा हामीले कपीमा एज अ पेन्सिल, माथिको पेन्सिल युज गरेर त्यसैमा हामीले होमवर्क पनि त्यसैमा कपी एन्सर लेख्न नि सक्छौँ। नत्र भने हामीले अर्को यो क्वेसनलाई कपीमा कपी गरेर र सल्भ गरेर अनि एट्याच पनि गर्न सक्छौँ यसको लागि है। यो मेथड भनेको डाइरेक्ट त्यहीँ हामीले चाहिँ सल्युसन गरेको मेथड हो। यो पोसिबल कसै कुनै बेला पोसिबल होला नहोला। र अर्को हाम्रो चाहिँ मेथड भनेको एट्याच गर्ने मेथड छ, जुन चाहिँ हामी यही होमवर्कमा इन्टर गर्छौँ। होमवर्कमा चाहिँ हामी चाहिँ क्लिक गर्छौँ र होमवर्कमा क्लिक गरिसकेपछि त्यहाँनिर हाम्रो चाहिँ होमवर्क चाहिँ कसरी चाहिँ सबमिट गर्ने त भनेर चाहिँ हामीलाई सो गरिरहेको हुन्छ। त्यहाँ चाहिँ एट्याच गर्ने मेथडहरू सो गरिरहेको हुन्छ। यहाँ तलपट्टि देख्न सक्छौँ हामी एउटा चाहिँ मेथड आएको छ हामीलाई तलपट्टि बटममा। त्यहाँ चाहिँ हाम्रो चाहिँ कसरी एट्याच गर्ने त, गरिसकेको होमवर्क छ भने हामी चाहिँ डाइरेक्ट एट्याचमेन्ट गरेर पनि हामी होमवर्कहरू सेन्ड गर्न सक्छौँ होइन, हाम्रो चाहिँ क्लास टिचरलाई सेन्ड गर्न सक्छौँ। एड एट्याचमेन्ट भन्ने अप्सन छ। एड एट्याचमेन्ट अप्सनमा एड गरिसकेपछि अनि हाम्रो त्यो पिक्चर चाहिँ हामी चाहिँ यहाँ चाहिँ एट्याच हुन्छ। अनि लास्टमा चाहिँ हामी असाइन गर्छौँ र मार्क एज डन, अब हामीले होमवर्क गरिसकेका छौँ भने मार्क एज डन भनेर चाहिँ हामी मार्क गर्छौँ र त्यति गरिसकेपछि त्यो होमवर्क चाहिँ हाम्रो होमवर्क हामीले सेन्ड गरेको होमवर्क चाहिँ हाम्रो क्लास टिचरसम्म पुग्छ। अब हामी हाम्रो होमवर्क चाहिँ क्लास टिचरसम्म पुग्यो कि पुगेन भनेर हेर्नको लागि म चाहिँ as a class teacher sign हुन खोजिरहेको छु र मेरो क्लास टिचरमा भर्खरै पढाएको सेन्ड गरेको होमवर्क आइपुग्यो कि आइपुगेन भनेर चेक गर्दैछु। मैले अब मेरो साइन इन गरेँ as a class teacher। Class टिचरको रूपमा मैले साइन इन गरिसकेपछि मैले अब होमवर्क चेक गर्नुपर्ने हुन्छ र मार्किङ ग्रेडिङ गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्छौँ हामीले भर्खरै पठाएको होमवर्क चाहिँ यहाँ एकजनाको होमवर्क प्राप्त भएको छ, वान टर्न इन भनेर आएको छ। अब त्यसको लागि हामी त्यहीँबाट पनि क्लिक गरेर होमवर्क रिसिभ गर्न सक्छौँ एज अ टिचर, होइन, सब्जेक्ट टिचरले। र त्यो वान टर्न इनमा चाहिँ क्लिक गरेपछि, होमवर्क क्लिक गरेपछि त्यहाँ चाहिँ हामीले देख्न सक्छौँ एकजना निशा शर्माको चाहिँ वान टर्न इन छ, अरूमा चाहिँ असाइन्ड भनेर आएको छ, होइन। अब त्यहाँ क्लिक गरिसकेपछि एट्याचमेन्ट देख्न सक्छौँ हामीले। त्यो एट्याचमेन्टमा एडिटेड होमवर्क र अनि एक्सर्साइज 3 पेज नम्बर भनेर त्यो दुईवटा होमवर्कहरू आएको छ। अघि हामीले पठाएको, अघि भर्खरै हामीले लेखेको होमवर्क चाहिँ यहाँ आइपुगेको छ एउटा चाहिँ, र अर्को पनि एट्याच गरेको पनि होमवर्क चाहिँ त्यहाँ दुइटै होमवर्कहरू हामीले फेला पारिसकेका छौँ। यो चाहिँ एक्ज्याक्ट होमवर्क नभएर मैले चाहिँ तपाईँहरूलाई कसरी एट्याचमेन्ट गर्ने भन्ने कुराहरू मात्रै सिकाउनको लागि हो। र अब हामी होमवर्क चेक गरिसकेपछि हामी ग्रेड गर्न सक्छौँ कति मार्क्स आउट अफ 4। यो एउटा क्वेसन थियो 4 मार्क्सको, जुन चाहिँ मैले अब 2 मार्क्स दिएँ एज अ ओभरअल चाहिँ होमवर्क हेरेर, होइन, चेक गरेर 2 मार्क्स मैले ग्रेड गर्ने भने त्यो अब 2 आउट अफ 4 चाहिँ मार्क्स चाहिँ ग्रेड स्टुडेन्टको कलेक्सन अथवा सेभ भएर बसिरहेको हुन्छ। र प्रत्येक होमवर्कको चाहिँ हामी ग्रेड गरेर चाहिँ अनि मार्क्सहरू कलेक्सन गर्न सक्छौँ र सबै ओभरभ्यूहरू गर्न सक्छौँ। प्रत्येक होमवर्कको चाहिँ मार्क्सहरू इन्डिभिजुअल स्टुडेन्टको पनि हामीले चाहिँ मार्क्सहरू फर्स्ट टर्म, सेकेन्ड टर्म अथवा चाहिँ फर्स्ट डेको होमवर्क, सेकेन्ड डेको होमवर्क, थर्ड डेको होमवर्क इन्डिभिजुअल मार्किङ गरेर तिनीहरूको चाहिँ ओभरअल ग्रेड हामीले चाहिँ एट लास्ट यो चाहिँ एज अ कन्टिन्युस असेसमेन्टको रूपमा हामी हेर्न सक्छौँ। यसरी हामी चाहिँ स्टुडेन्टको इन्डिभिजुअल स्टुडेन्टको होमवर्कहरू करेक्सन गर्नेदेखि लिएर मार्किङ गर्नेदेखि लिएर होमवर्कहरू सेन्ड गर्ने, रिसिभ गर्नेहरू सम्पूर्ण कुराहरू हामी यो गुगल क्लासरुमबाट पोसिबल हुन्छ। त्यही भएको भएर यहाँहरूले पनि यसको लागि यो गुगल क्लासरुममा साइन इन गर्नुहोला र विद्यार्थी भाइ बहिनीहरूले पनि यसबाट चाहिँ धेरै नै हेल्प लिन सक्नेछन् र हामीले यहाँबाट विभिन्न मेटेरियलहरू विद्यार्थीको सामु, स्टुडेन्टको सामु सेन्ड गर्न सक्नेछौँ। हामीलाई चाहिएको मेटेरियलहरू, सम्पूर्ण मेटेरियलहरू पनि हामी सेन्ड गर्ने, रिसिभ गर्ने र रिडिङ मेटेरियलहरू स्टुडेन्टलाई चाहिँ एट्याच गर्नेदेखि लिएर अन्य कुराहरू हामी यहाँबाट गर्न सक्छौँ। यति भन्दै आजको भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु। यहाँहरूको कमेन्टको।